नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीको सहायक संगठन राष्ट्रिय युवा जनस्वयंसेवकको दोस्रो राष्ट्रिय सम्मेलनबाट अध्यक्षमा झकबहादुर मल्ल सुदीप चयन हुनुभएको छ। पोखरामा 18 र 19 गते सम्पन्न सम्मेलनबाट 71 सदस्य संगठनको उपाध्यक्षमा कृष्णराज विक पुरेत, महासचिवमा बाबुराम किराँती विवश र सचिवमा करण पोखरेल केशव निर्वाचित हुनुभएको छ। साथै सो सम्मेलनले दोस्रो राष्ट्रिय सम्मेलन आयोजक समितिका संयोजक उदयबहादुर चलाउने दीपकले प्रस्तुत गरेको विधान तथा प्रतिवेदन एवं अध्यक्ष मण्डलका अध्यक्ष सावित्री दुरा आस्थाद्वारा प्रस्तुत 4 बुँदे समसामयिक समेत पारित गरेको छ। समसामयिक प्रस्तावहरूमा जनताका न्यायपूर्ण आवाजलाई कुल्चिँदै जारी गरिएको जनविरोधी संविधान खारेजी गरिनुपर्ने, भारतद्वारा महिनौदेखि लगाइएको अघोषित नाकाबन्दी तत्काल हटाउन र जनजीवन सामान्य बनाउनु पर्ने, संविधानको विरुद्ध उठेका आन्दोलन दमन गर्न राज्यद्वारा मचाइएको आतंक तत्काल बन्द गरिनुपर्ने र नाकाबन्दीको बहानामा भइरहेको कालोबजारी तत्काल अन्त्य गरी जनजीवन सहज बनाइनुपर्ने माग समेटिएका छन्। हिन्दूहरूको महान चाड बडा दशैंको पहिलो दिन घटस्थापनादेखि सुरु हुने भिन्दवासिनी नवदुर्गा महोत्सवको तयारी तीव्र पारिएको छ। भिन्दवासिनी धार्मिक क्षेत्र विकास समितिले बुधबार पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी नवदुर्गा महोत्सवको तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएको हो। असोज 26 गते घटस्थापनाका दिनदेखि सुरु हुने नवदुर्गा महोत्सवको पहिलो दिन विभिन्न झाँकीसहित भिन्दवासिनी नवदुर्गा शोभायात्राले सहरका विभिन्न भाग परिक्रमा गरी पुनः मन्दिर परिसरमा पुगी समापन हुने समितिका अध्यक्ष गणेश बहादुर श्रेष्ठले जानकारी दिनुभयो। महोत्सवका अवसरमा संगीतमय झाँकीसहित श्रीमद् देवी भागवत ज्ञान महायज्ञ समेत आयोजना गरिने भन्दै समितिका सचिव तीर्थ श्रेष्ठले महोत्सवबाट जातीय सद्भाव तथा धार्मिक पर्यटनको विकासमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। हाल समितिले विन्ध्यवासिनी मन्दिर परिसरलाई व्यवस्थित र सुन्दर बनाउनका लागि विभिन्न दाताको सहयोगमा झण्डै 1 करोड 75 लाख खर्चमा प्रदक्षिणा पथ निर्माण गरिरहेको छ भने विन्ध्यवासिनी पार्कमा पानी फोहोरा निर्माण सम्पन्न भई सञ्चालनमा रहेको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी निकट सामना सांस्कृतिक परिवारले बुधबार पोखरामा विशेष सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको छ। राष्ट्रिय स्वाधीनता, जनतन्त्र र जनजीविकाका पक्षमा सांस्कृतिक प्रतिरोध अभियान अन्तर्गत देशव्यापी रूपमा सामना सांस्कृतिक अभियान सञ्चालन गरिएको सामना परिवारका अध्यक्ष माइला लामाले जानकारी दिनुभएको छ। पोखरा सभागृहमा भएको कार्यक्रममा जनवादी कलाकारहरूले विभिन्न जनवादी गीत तथा नृत्य प्रस्तुत गरेका थिए। जिल्ला पशु सेवा कार्यालय कास्कीको आयोजनामा 3 दिने बङ्गुर पालन तालिम बुधबार सम्पन्न भएको छ। कार्यक्रममा वरिष्ठ पशु चिकित्सक तथा कार्यालय प्रमुख डाक्टर राकेश प्रजापतिले नेपालमा उत्पादित मासुलाई अन्तर्राष्ट्रिय बजारमा पठाउनका लागि पशु निरोगी हुनुपर्ने भन्दै त्यसका लागि आफ्ना फर्मका बङ्गुरहरूलाई खोरेत र स्वाइन फ्लूको खोप दिन कृषकहरूलाई अनुरोध गर्दै तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतार्नुपर्ने बताउनुभयो। सहभागीको तर्फबाट बोल्दै कमला थापा र धनबहादुर सारूले तालिममा सिकेका सिपहरूलाई व्यवहारमा उतार्ने भन्दै पशु कार्यालयबाट अझै सहयोगको अपेक्षा राखेको बताउनुभयो। 3 दिने तालिममा व्यावसायिक बङ्गुर पालन सम्बन्धी आवश्यक सिपहरूको व्यावसायिक ज्ञान र व्यवहारिक ज्ञान सिकाइएको थियो। तालिममा कास्की जिल्लाका 25 जना व्यावसायिक बङ्गुर पालक किसानहरूको सहभागिता रहेको थियो। हामी समाचारको अन्त्यमा छौँ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। नेपाली कांग्रेसको महाधिवेशन आगामी फागुन 20 गतेदेखि 23 गतेसम्म काठमाडौँमा गर्ने निर्णय। सरकार गठनको विषयमा कांग्रेसले आज छलफल गर्ने। ठूला तीन दल र मधेसी मोर्चा बीचको बुधबारको वार्ता पनि निष्कर्षविहीन। कक्षा 12 को परीक्षाफल प्रकाशित, नियमिततर्फ 40% विद्यार्थी उत्तीर्ण। नेपाल राष्ट्र बैंकले आइतबारदेखि दशैं तिहारका लागि नयाँ नोट साट्ने, एक व्यक्तिले 22,000 सम्मको नयाँ नोट साट्न सक्ने। रसियाको हवाई कारवाहीमा सर्वसाधारणमा लक्षित भएको भन्दै सिरियामा कारवाही रोक्न नेटोको आग्रह। र रेडबुल राष्ट्रिय लिग फुटबलमा मनाङ मर्स्याङदी दोस्रो स्थानमा, झापा 11 माथि 3-2 को रोमाञ्चक जित।
अवस्था यिनै समाचार सहित फेवा समाचार अहिलेलाई यति नै। समाज रूपान्तरणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।